देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
सिरा लाहानकी शान्ति यादव पुस 26 गते थाई बन्ध्याकरण गराउन मेरी स्टोप लाहान गइन्। त्यहाँ उनको शल्यक्रिया सम्पन्न भयो, तर घर पुगेपछि पेटको दुखाइ झन बढ्यो। 3 दिनपछि पिसाब फेर्न जाँदा गुप्ताङ्गबाट फलामको चोसो निस्कियो। यादवले भनिन्, मरे मरियोस् भनेर जोडले तान्दा फलाम निस्कियो। नयाँ पत्रिका दैनिकले समाचार छापेको छ। उनले घरका अन्य सदस्यलाई जानकारी गराएपछि उनी लगायत परिवारका सबै सदस्य शल्यक्रिया गर्दा फलामको टुक्रा पेटमै अड्किएको निष्कर्षमा पुगे। घटनाबारे सुनेपछि शल्यक्रिया गरेका मेरी स्टोप सेन्टरका इन्चार्ज सुदीप श्रेष्ठ यादवको घरमा पुगे। श्रेष्ठले सुरुमा घटनाबारे केही बोल्न नमाने पनि अन्ततः शल्यक्रियाको क्रममा यादवको पेटमा औजार छुटेको स्वीकारेका छन्। यादव परिवारले भने लापरवाही गर्ने श्रेष्ठमाथि कारवाही हुनुपर्ने माग राखेको छ।